आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 14 गते बिहिबार देश र दुनियाँका विभिन्न राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के भयो र के हुँदैछ यसबारेमा विशेष अपडेट, आजको मौसमबारे पनि जानकारी रहनेछ दर्शकवृन्द, यसबारेमा पनि जानकारी दिनेछौँ। रवि लामिछानेको चीन भ्रमण, राजसभाको दृष्टिकोण, द्विपक्षीय सहकारी र कूटनीतिक दिशा तय गरिँदै प्रधानमन्त्री बालेन शाह राजसभाको वरिष्ठ नेतामा मनोनित भएपछि अन्य पदाधिकारी को को चुनिए? बालेन शाहले सोधे जनकपुरमा कहिलेदेखि डोजर चल्छ? आज निस्कियो 35 दिने सूचना। सुकुम्बासीको बिल्ली गाँठ पार्दै रमाउँदै बालेन सरकार। सुनसरी घटनाको समाधानमा सक्रिय रवि लामिछाने निष्क्रिय किनभने बालेन शाह। देवानगञ्ज गोलीकाण्डका घाइतेहरू दुईजना चिन्ताजनक अवस्था, अरूको हुँदैछ स्वास्थ्य उपचार, कस्तो छ आजको अवस्था? सुनसरी अपडेट। समता कर बालेनले हटाएपछि दबावमा स्वर्णिम वाग्ले, उद्योगीहरूसँग सिंहदरबारमा छलफल। प्रधानमन्त्री बालेन शाहले बोलाएको सुरक्षा परिषद बैठकले के गर्यो निर्णय? बालेन पक्षले नाम नबुझाउँदा राजसभामा पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन अड्कियो। बालेन र स्वर्णिम वाग्ले सकारात्मक प्रतिस्पर्धा कि आन्तरिक विवादतर्फ फस्दै प्रधानमन्त्री बालेन शाहको जवाब माग गर्दै विपक्षी दलहरूले गरे आज पनि संसद बैठक अवरुद्ध। प्रधानमन्त्री शाहले किन दिन चाहेनन् सीमा सम्बन्धी जवाब? आजको अपडेटमा ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले बनाए कुलमान घिसिङमाथि छानबिन समिति। कुलमान घिसिङमाथि कारबाहीको डन्डा किन वर्षाउन खोज्दैछ बालेन सरकार? देशमा सुरक्षा चुनौती बढेपछि प्रधानमन्त्री बालेन शाहले बोलाएको राष्ट्रिय सुरक्षा परिषद बैठकले गर्यो महत्त्वपूर्ण निर्णय। नेकपा एमालेद्वारा प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङको राजीनामा। एमालेको टिप्पणी, शान्ति सुरक्षा र संवाद कायम गर्न राज्य पूर्ण रूपमा असफल। प्रतिनिधिसभा बैठकमा कुर्ची ठोकाठोको अवस्था। राजसभा बैठकमा रवि लामिछानेको सन्देश, पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन चाँडै हुँदैन। ऋण असुलीबाट शिव शिखरका बचतकर्ताले रकम फिर्ता, थप 56 जनाले पाए रकम फिर्ता। प्रधानमन्त्री बालेन शाहलाई सांसद आनन्द राईले भने, दूरबीन लगाएर देश ठिक छ भन्न पाउनु हुँदैन, दम छैन भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्। जीवी राई पक्राउ गर्ने अन्तिम चरणमा रहेको खुलासा, यसबारेमा जानकारी। बालेन शाह र रवि लामिछानेको राजनीतिक टकराव, रवि प्रधानमन्त्री बन्ने दाउमा रविले खुसी खुसी पुरा गरेको प्रधानमन्त्रीको रिक्तता आफ्नै हातमा ल्याउँदै र लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्रीले गरे समिति गठन। संसदमा खुसबु ओलीको प्रश्न, प्रधानमन्त्री कुन खोपीमा बसिराख्नु भएको छ, जवाब चाहियो। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राप्रपा सांसद खुसबु ओलीले प्रधानमन्त्री बालेन शाहले प्रहरीको गोलीबाट युवकको मृत्यु भएको भन्दै लेखेको स्ट्याटसमा प्रश्न उठाएका छन्। अनुसन्धान नै नगरी प्रधानमन्त्रीले स्ट्याटसमा प्रहरीको गोलीबाट मृत्यु भएको बताएको भन्दै कुन अध्ययनले प्रहरीको गोलीबाट मृत्यु भएको पुष्टि भयो भन्दै प्रश्न उठाएका हुन्। आफूहरूको प्रश्न कसले चलाएको गोलीबाट मृत्यु भएको भन्ने पनि रहेको उनको भनाइ छ। हाम्रो प्रश्न कसको गोलीबाट युवकको मृत्यु भएको हो, जवाब चाहिन्छ। प्रधानमन्त्री बालेन शाहले प्रहरीको गोली लागेर मृत्यु भएको भन्ने निष्कर्ष सुनाएको भन्दै खुसबु ओलीले सरकारलाई उल्टै प्रश्न तेर्साएकी छन्। सांसद खुसबु ओलीले सुनसरीमा भएको घटनाको वास्तविकताबारे बोल्न ठूला राजनीतिक दलहरू डराइराखेको आरोप समेत लगाएका छन्। बिहिबार आज संसद बैठकमा आफ्नो धारणा राख्दै हिन्दू धर्मावलम्बीहरूमाथि भइराखेको दुर्व्यवहार र हिंसाका घटनाबारे प्रमुख दलहरूले स्पष्ट धारणा सार्वजनिक गर्न हिचकिचाइरहेको उनको भनाइ छ। सांसद खुसबु ओलीले देशमा यति गम्भीर घटना हुँदा पनि प्रधानमन्त्री बालेन शाह बालेनले कुन औपचारिक सम्बोधन नगरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। साथै उनले प्रधानमन्त्रीले राष्ट्रको अभिभावकका रूपमा आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको टिप्पणी समेत गरेका छन्। उनले प्रश्न गर्दै भनिन्, प्रधानमन्त्री कुन खोपीमा बसिराख्नु भएको छ, कुन खोपीको देउता हो, प्रधानमन्त्रीले जवाब दिनुपर्छ कि पर्दैन? त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभाले वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाहलाई मनोनयन गरिसकेको छ। महाधिवेशन सकिएको एक महिनापछि हिजो बुधबार केन्द्रीय समिति बैठकले वरिष्ठ नेता मनोनयन गरेको हो। शाह पक्षले नाम नबुझाउँदा पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन भने अड्किएको छ। राजसभाको विधानमा सभापतिले 51 केन्द्रीय सदस्य चयन गर्ने व्यवस्था छ, त्यसलाई केन्द्रीय समितिबाट अनुमोदन गर्नुपर्छ। 158 सदस्यीय केन्द्रीय समितिमा सभापतिसहित 100 जना महाधिवेशनबाट निर्वाचित भएका।
छन्। 7 प्रदेशका सभापति पदेन केन्द्रीय सदस्य हुन्छन्। वरिष्ठ नेतासहित 12 पदाधिकारी मनोनयन गर्नुपर्नेमा अब 11 पदमा मनोनयन बाँकी छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच पदाधिकारी र केन्द्रीय समिति सदस्यमा मनोनयन हुने नेताहरूबारे पर्याप्त छलफल र तयारी हुन नसकेकाले बैठकमा निर्णय नभएको रासपा नेताहरूले बताएका छन्। पार्टी महामन्त्री विपिन कुमार आचार्यले बुधबारको बैठकमा वरिष्ठ नेतामा शाहलाई मनोनित गर्ने बाहेकका पदमा मनोनयन गर्ने विषयमा चर्चा नभएको जानकारी दिएका छन्। महामन्त्री आचार्यले निर्वाचनभन्दा पनि मनोनयनबाट पदाधिकारी र केन्द्रीय सदस्य चयन प्रक्रिया कठिन भएकाले समय लागेको उनले जानकारी गराए। मनोनयन गर्दा घनीभूत ढङ्गले छलफल गरेर भूगोल, योग्यता र क्षमता समायोजनको मर्मलाई समाधान गर्नुपर्ने उनको धारणा छ। उनले भने अर्को केन्द्रीय समिति चाँडै बस्दैछ, त्यही बैठकबाट केही पदमा मनोनयन गर्ने कुरा छ, सबै पदमा एकैपटक मनोनित हुन हुँदैन। सहमहामन्त्री असीम शाहले सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहबीच छलफल भएपछि मनोनयन गर्ने पद टुङ्गो लाग्ने बताएका छन्। योग्य व्यक्तिहरू ल्याउन र समावेशिता पनि सुनिश्चित गर्न सभापति र वरिष्ठ नेताबीच सल्लाह गर्न मनोनयन गर्नका लागि समय लागेको हो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहेका शाहले भने पदाधिकारी र केन्द्रीय सदस्यमा मनोनयन गर्न सभापति र वरिष्ठ नेतालाई गाह्रो छैन। दुई नेता एक ठाउँमा बसेर छलफल हुन्छ, त्यसपछि योग्य व्यक्तिलाई जिम्मेवारी दिने बताइएको छ। पार्टीको दीर्घकालीन हित हेरेर मनोनयन गर्नका लागि दुवै नेता तयार रहेको सहमहामन्त्री शाहको भनाइ छ। शाहले मनोनयन आउने साता गर्ने सम्भावना रहेको जानकारी दिएका छन्। सभापति रवि लामिछानेले पदाधिकारी र केन्द्रीय सदस्य मनोनित हुनका लागि मिडिया ट्रायल नगर्न नेताहरूलाई सचेत गराइसकेका छन्। राजसभाका केन्द्रीय सदस्यहरूका अनुसार सभापति रवि लामिछानेले बैठकमा भनेका थिए, मनोनयनबाट पार्टी पदाधिकारी र केन्द्रीय सदस्य बन्नका लागि मिडिया ट्रायल नगरौँ भन्नुहोस्। योग्य पछाडि परेका नेताहरूले जिम्मेवारी पाउनुहुन्छ। मिडिया ट्रायल गरेर र लबिङ गरेर मनोनयन हुन्छ भन्ने नठान्नुहोला। नेताहरूका अनुसार सभापति रवि लामिछाने बुधबारको बैठकमै केही पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गर्ने तयारीमा थिए, तर वरिष्ठ नेता शाहका तर्फबाट एउटा पनि नाम नआएपछि आफ्नो तर्फबाट मनोनयन गर्ने तयारीबाट रवि लामिछाने पछाडि हटेका हुन्। आगामी सातासम्म शाहका तर्फबाट पदाधिकारी र केन्द्रीय सदस्यको नाम आउने अपेक्षा सभापति रवि लामिछानेले गरेको नेताहरूले बताएका छन्। एक नेताका अनुसार बुधबारको बैठकमा सभापति रवि लामिछानेले आगामी बैठकबाट प्रवक्ता र कोषाध्यक्ष तथा केन्द्रीय सदस्य मनोनयन गर्ने बताएका थिए। राजसभाले केन्द्रीय सचिवालय गठन गरेको छ। सचिवालयमा पार्टी सभापति रवि लामिछाने, उपसभापति द्वय सडी वाग्ले र सविता गौतम, महामन्त्री विपिन कुमार आचार्य तथा सहमहामन्त्री द्वय असीम शाह, हरि ढकाल र निशा डाङ्गी रहने निर्णय भएको छ। बुधबारको केन्द्रीय समिति बैठकमा पार्टीको पहिलो महाधिवेशनको समीक्षा पनि भएको छ। महाधिवेशनमा केन्द्रीय सदस्य र पदाधिकारीको निर्वाचन गर्दा नो भोटको प्रावधान नराखिएको, शीर्ष नेताहरूलाई जिताउने रणनीति बनाइएको, स्केलेटर नराखिएको टिप्पणी नेताहरूले गरेका थिए। त्यस्तै सुदूरपश्चिम र कर्णाली तथा पूर्वका आदिवासी जनजातिलाई केन्द्रीय सदस्य समिति र पदाधिकारीमा ल्याउन पहल नपुगेको, महाधिवेशनको व्यवस्थापन अस्तव्यस्त बनेको, निर्वाचनमा गुटबन्दी गरिएको लगायतका विषयहरू व्यापक उठेका थिए। राजसभाले विभागको नेतृत्व गर्न इच्छुक केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यहरूबाट आफूले नेतृत्व गर्न चाहेको विभागको स्पष्ट लक्ष्य र रूपरेखा सहितको 6 महिने कार्ययोजना माग गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले काठमाडौँमा गोली चल्दा तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने हो भने सुनसरीमा गोली चल्दा अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिने र थुनामा बस्नुपर्छ कि पर्दैन भनेर प्रश्न गरेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा एमाले संसदीय दलका उपनेता पद्मा कुमारी अर्यालले साउन 10 गते गोली चलेको घटनासँग जोड्दै यस्तो बताएका हुन्। साथै उनले सुनसरी घटना राज्यको असफलता भएको टिप्पणी समेत गरेका छन्। दङ्गा नियन्त्रण दमनले होइन, संवाद र विश्वासबाट हुनुपर्छ। अर्यालले भनेका छन्, शान्ति सुरक्षा कायम गर्न राज्य असफल भइसकेको छ। उनले संवाद र विश्वासको सट्टा राज्य आफूले त्रास सिर्जना गरेको भन्दै आवेग उत्तेजना होइन, स्वयंता अपनाएर शान्ति र सद्भावमा जुट्न आग्रह गरेका छन्। काठमाडौँमा गोली चल्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्रीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने, तर अहिले सुनसरीमा गोली चल्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले थुनामा बस्नुपर्छ कि पर्दैन? यो हाम्रो प्रश्न हो। अर्यालले भनिन्, यसमा नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? उनले मुलुकमा सङ्कट पर्दा प्रधानमन्त्री र सरकार कहाँ छ भन्ने प्रश्न गर्दै सङ्कटका बेला जनतासँग सरकारले संवाद गर्नुपर्ने बताएका छन्। उनले सरकारसँग सहकार्य र हातेमालो गर्दै सद्भाव कायम गराउन एमाले तयार रहेको भन्दै विगतमा यो भन्दा ठूला घटना टिकापुर, गौर हत्याकाण्ड, वीरगञ्ज लगायतका ठाउँमा ठूला घटना हुँदा एउटै सूत्रले एकताबद्ध गर्न सकेको स्मरण गराएका छन्। यसमा भलिन बाले सरकार पूर्ण रूपमा चुकेको उनको भनाइ छ। नेकपा एमाले शान्ति सुरक्षा कायम गर्न नसकेको सरकारलाई अब सरकारमा बसिरहनु औचित्य नभएको बताइन्। एमाले सुनसरीको देवानगञ्ज गोलीकाण्ड र त्यसबाट उत्पन्न तनावप्रति सरकारको भूमिकामा प्रश्न उठाएको हो। सबै सरकारवाला धार्मिक अभियन्ता लगायतलाई धैर्य गर्न, उत्तेजना, आवेग र प्रतिशोध नसाध्न आग्रह गर्दै अर्यालले संयमता र शान्तिमा जुट्न आह्वान समेत गरेकी छन्। प्रहरीको गोली लागेर मृत्यु भएको विषयमा उनले भने, काठमाडौँमा गोली चल्दा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री गृहमन्त्री थुनामा बस्नुपर्ने, तर आफूहरूको पालामा प्रहरीको गोली लागेर मान्छे मर्दा चुइक्क बोल्न नसक्ने यो कस्तो खालको विडम्बना भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। साथै यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुनसरीको कप्तानगञ्जमा भएको हिंसात्मक घटनालाई लिएर सरकारको कडा आलोचना गरेको छ। प्रतिनिधि सभाको आज बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले उक्त घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने माग गरिन्। सम्बोधनका क्रममा प्रमुख सचेतक थापाले कप्तानगञ्जमा भएको घटनामा ओमप्रकाश गुप्ताको मृत्यु भएको र दर्जनौं नागरिक घाइते भएको विषयमा सदनको ध्यान आकर्षण गराइन्। उनले शान्ति सुरक्षा कायम गर्न सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। यत्रो ठूलो दुर्घटना, यत्रो ठूलो घटना हुँदा एकजना नागरिकको ज्यान जाँदा र दर्जनौं घाइते हुँदा पनि सरकार लाचार बनेको छ। यो घटनाको जवाब सरकारले दिनुपर्छ र यसको पूर्ण जिम्मेवारी लिनुपर्छ। सरकारको नेतृत्व र कार्यशैलीप्रति प्रश्न उठाउँदै उनले प्रधानमन्त्री र गृहमन्त्रीको मौनतामाथि कडा टिप्पणी गरिन्। यति गम्भीर विषयमा प्रधानमन्त्री मौन हुनुहुन्छ, कुरा कुरामा आँसु झार्ने गृहमन्त्री पनि आज मौन बस्नु आश्चर्यजनक छ। नेतृत्व भनेको केवल प्रशासन चलाउनका लागि मात्र होइन, नागरिकको जीवधनको रक्षाका लागि पनि हो। प्रमुख सचेतक वासना थापाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन र पीडित परिवारलाई उचित क्षतिपूर्ति राहत उपलब्ध गराउन उनले माग समेत गरेका छन्। त्यसैगरी यता भने चरम संस्कृति पार्टीका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सांसद आर्यन राईले देशमा सङ्कट हुने अवस्थामा सरकार बेखबर भएको बताएका छन्। आज बिहिबार साउन 14 गते प्रतिनिधि सभा बैठकमा उनले देशमा हिंसा हुने अवस्थामा सरकार अँध्यारो कोठामा बस्न नहुने धारणा व्यक्त गरे। सरकार बेखबर छ, सरकार कहाँ छ? सायद यो लाइभ हेरिरहनु भएको छ भने हात हल्लाएर सोध्न चाहन्छु भने सरकार तपाईँ अब निस्कनुपर्छ। तपाईँ प्रधानमन्त्रीभित्र अन्धकारमा बसेर दूरबीन लगाएर देश ठिक छ भन्न पाउनुहुन्न। सांसद आर्यन राईले सरकार बेखबर भएमा अरू मूर्ख हुने नहुने उनले टिप्पणी गरेका छन्। हामी संयमित हुनुपर्दछ। मिडियाकर्मीले चलाउने कलम, खिच्ने क्यामेरा स्थायी सरकार हो। उनले भ्रामक लेख भिडियो नफैलाउन आग्रह गरेका छन्। प्रधानमन्त्री गृहमन्त्री संसद बैठकमा उपस्थित नभएकोमा उनले आपत्ति समेत जनाएका छन्। यदि सरकार चलाउने हिम्मत छैन भने हात धोए हुन्छ, अरू पनि धेरै सक्षम नेताहरू हुनुहुन्छ जसले सरकार चलाउन सक्छ। त्यसकारणले बालेन शाहले मार्ग प्रशस्त गर्न आर्यन राईले सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका ट्रान्सफर्म, विद्युत मिटर खरिद तथा विद्युतका तार भूमिगत गर्ने परियोजनामाथि औपचारिक छानबिन सुरु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बुधबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले सञ्चालक शम्भु केसीको संयोजकमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा प्राविधिक, कानुनी तथा सार्वजनिक खरिद क्षेत्रका विज्ञ रहनेछन् भने उपकार्यकारी निर्देशक सदस्य सचिव रहनेछन्। समितिलाई प्रतिवेदन बुझाउन 2 महिनाको समय सीमा तोकिएको छ। प्राधिकरणका अनुसार ट्रान्सफर्म र विद्युत मिटर खरिद साथै एसियाली विकास ब्याङ्क ADB को सहयोगमा सञ्चालित विद्युतका तार भूमिगत गर्ने परियोजना सम्बन्धी विषयमा पनि प्राप्त उजुरी र उठेका प्रश्नहरूको अध्ययन गर्न समिति गठन गरिएको छ। यसअघि ऊर्जा मन्त्री श्रेष्ठले बारम्बार ट्रिपिङ हुने क्षेत्रमा जडान गरिएका ट्रान्सफर्मको गुणस्तर परीक्षण भइराखेको बताएका थिए। प्राधिकरणमा ट्रान्सफर्म र विद्युत मिटर खरिद सम्बन्धी पछिल्ला 2 महिनामा 668 वटा उजुरी दर्ता भएको जनाइएको छ। छानबिन समितिले खरिद प्रक्रिया, सामग्रीको गुणस्तर र परियोजना कार्यान्वयनको अध्ययन गरी 2 महिनाभित्र आफ्नो प्रतिवेदन तयारी थाल्नेछ। ऊर्जा मन्त्री श्रेष्ठले कुलमान घिसिङमाथि छानबिन समिति बनाएर अब अगाडि बढ्ने भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आर्थिक सुधारको ठूलो नारा दिएर बाली सरकारको अर्थमन्त्री बनेका अर्थविद डाक्टर माग्ले यति बेला आफ्नै कर नीतिका कारण चौतर्फी घेराबन्दीमा परेका छन्। शिक्षा र स्वास्थ्य जस्ता जनताका आधारभूत आवश्यकताका सेवामा समेत समता कर लगाएर तीव्र आलोचना खेपेपछि अन्तत प्रधानमन्त्री बालेन शाह बालेनको प्रत्यक्ष सक्रियता र हस्तक्षेपमा उक्त कर हटाउन सरकार बाध्य भयो। तर विवाद यतिमा मात्रै रोकिएन। विद्युतमा लगाइएको कर उद्योगका कच्चा पदार्थ र तयारी वस्तुमा माथि थोपरिएको करका कारण उपभोक्ता एवं उद्योगी व्यवसायीहरू असन्तुष्ट बनेका छन्। पूर्व ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ, प्रमुख प्रतिपक्षी दल नेता गगन कुमार थापा लगायतले पनि विद्युतमा लगाइएको 5% भ्याट खारेज गर्न वा सुधार गर्न माग गर्दै आएका छन्। यही चौतर्फी दबावका बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सिंहदरबारमा उद्योगी व्यवसायीहरूसँग गम्भीर छलफल गर्दै कच्चा पदार्थ र आयात महसुलको करमा व्यापक सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जलविद्युत उत्पादन क्षमता बढाउने नीति लिएर सस्तोमा विद्युत उपलब्ध गराउँदै पेट्रोलियम निर्भरता कम गर्नुपर्ने माग उठिरहेका बेला 50 युनिटभन्दा बढी उद्योग उपभोगमा कर लगाएपछि अर्थमन्त्री थप दबावमा परेका छन्। यति मात्रै होइन, उद्योगी व्यवसायीहरूले कच्चा पदार्थ भन्दा तयारी वस्तुमा वा कम अस्वाभाविक कर दर कायम रहँदा स्वदेशी उद्योगहरू धराशयी हुने अवस्था आएको भन्दै उक्त कर नीति सुधार्न अर्थमन्त्रीसँगै गुहार मागेका छन्। स्वदेशी उत्पादनले आयातित वस्तुमा प्रतिस्पर्धा गर्न नसक्ने स्थिति बनेपछि नेपाल उद्योग वाणिज्य महासंघ सहितका प्रतिनिधिहरू अर्थ मन्त्रालय पुगेका हुन्। मंगलबार मन्त्रालयमा राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर र अर्थ सचिव सहितको उपस्थितिमा भएको छलफलमा उद्योगीहरूले working capital guideline, bank loan र कच्चा पदार्थको करबारे गुनासो राखेका थिए। छलफलपछि नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चन्द्र ढकालले अर्थमन्त्री स्वर्णिम वाग्लेले कर र कानुनका अवरोध सुधार्ने प्रतिबद्धता जनाएको जानकारी दिए। ढकालका अनुसार अर्थमन्त्री स्वर्णिम वाग्लेले मन्त्री परिषद बैठकबाट तथा मन्त्रालयगत रूपमा निर्णय गरेर उक्त करमा सुधार गर्ने बताए। अर्थमन्त्रीले निजी क्षेत्र मैत्री नीति निर्माण र कार्यान्वयन सरकारको प्राथमिकतामा रहेको बताए पनि ढुक्क हुने अवस्था भने नबनेको व्यवसायीहरूको गुनासो छ। यसै वर्ष अर्थतन्त्रसँग सम्बन्धित 42वटा ऐन संशोधन वा खारेज गर्ने प्रक्रिया अगाडि बढेको अर्थमन्त्री वाग्लेले बताएका छन्। उनले आयातमा आधारित उपभोगमुखी अर्थतन्त्रलाई बदलेर स्वदेशी उत्पादन मार्फत निर्यात बढाउने नेतृत्व अब निजी क्षेत्रले लिनुपर्ने बताए। उद्योगको नाफा, सम्पत्तिको सुरक्षा र लगानीको प्रतिफल सुनिश्चित गर्न सरकार तयार रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ थियो। प्रधानमन्त्री बालेन शाहले पनि केही दिन अगाडि निजी क्षेत्रका प्रतिनिधिहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स तथा विभिन्न विषयगत उद्योगी व्यवसायी सिंहदरबारमा श्रृङ्खलाबद्ध रूपमा छलफल गरी देशको वर्तमान आर्थिक अवस्था, लगानीको वातावरण र नीतिगत सुधारका विषयमा गहन छलफल गरेका थिए। यद्यपि उद्योगी व्यवसायी र पुँजी बजारका लगानीकर्ताको मनोबल बढ्ने भने बढ्न सकेको छैन। निजी क्षेत्रको खस्किएको मनोबल उच्च बनाउन, लगानी मैत्री वातावरण सिर्जना गर्न र संवादलाई निरन्तरता दिन एक स्थायी संयन्त्र बनाउने सोच रहेको प्रतिबद्धता समेत प्रधानमन्त्री बालेन शाहले जनाएका छन्। विशेष गरी बालेन स्वर्णिम वाग्ले बीचको नीतिगत बेमेलका कारण पनि सरकारले दोहोरो चरित्र देखाइरहेको जानकारहरूले बताउन थालेका छन्। प्रधानमन्त्री बालेन शाहले करिब 2 साता निजी क्षेत्रका प्राय सबै उद्योगीहरूसँग सँगमा छलफल गरे। असार 24 गतेदेखि दिन बिराएर वा दिन जसो दैनिक जसो उनले निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गरेका थिए। तर केही दिन यता प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्रसँगको भेटघाटमा केही ब्रेक लगाएका छन्। प्रधानमन्त्री बालेन शाहले असार 24 देखि साउन 8 गतेसम्म शुक्रबारसम्म 8 भन्दा बढी क्षेत्रका लगानी उद्योगी व्यवसायीहरूसँग छलफल गरे। त्यसयता व्यवसायीहरूसँग थप छलफल भएको सूचना भने अहिलेसम्म आएको छैन। प्रधानमन्त्री बालेन शाहले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने र लगानी तथा लगानी विस्तार र उद्योग व्यवसायमा निजी क्षेत्रले भोगेका समस्या समाधान गर्ने गरी छलफललाई तीव्रता दिएका थिए। तर प्रधानमन्त्रीले निजी क्षेत्रसँगका कुनै पनि छलफलमा सरकारवाला अर्थ र उद्योग मन्त्रीलाई सहभागी गराएनन्। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सहभागी नगराएको विषयमा विभिन्न टिक्का टिप्पणी समेत भएका थिए। तर ती टिक्का टिप्पणीका सम्बन्धमा प्रधानमन्त्रीको सचिवालयले अर्थमन्त्रीसँगै परामर्शका आधारमा निजी क्षेत्रसँग छलफल गरिएको स्पष्ट पारेको थियो। सचिवालयका अनुसार प्रधानमन्त्रीले मुलुकको अर्थतन्त्र सुधार गर्न र निजी क्षेत्रका समस्याबारे जानकारी लिने उद्देश्यले छलफल गरेको दावी गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रपति सी जिनपिङसँग भेट भने सुनिश्चित भएपछि मात्रै चीन जाने अडान लिएका छन्। उनी निकट स्रोतका अनुसार भदौ पहिलो साताका लागि भ्रमणको तयारी गरिए पनि उच्चस्तरीय भेट नहुने हो भने योजना पुनः स्थगित हुन सक्छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा हुने यो पहिलो चीन भ्रमण हो। यसअघि सरकारका लागि तय भएको मिति सीसँग भने निश्चित नभएपछि सारिएको बताइएको छ। रवि लामिछानेले भारत भ्रमणमा प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च नेतृत्वसँग भेट गरेको अनुभवलाई आधार मान्दै बेजिङमा पनि सोही तहको व्यवस्था गर्न चाहेका छन्। बेजिङमा उपराष्ट्रपति र विदेश मन्त्रीसँग भेट लगभग निश्चित छ भने राष्ट्रपति सीको कार्यक्रम भने स्पष्ट छैन। चीनले कूटनीतिक प्रोटोकललाई कडाई गर्ने भएकाले राष्ट्रपति सीले सामान्यतया राष्ट्र प्रमुख वा सरकार प्रमुखलाई मात्रै भेट्ने चलन छ। यद्यपि विशेष अवस्थामा विदेशी दलका शीर्ष नेतालाई पनि भेट्ने उदाहरण गरेका छन्। नेपालबाट पुष्पकमल दाहाल प्रचण्ड मात्र पार्टी अध्यक्षको हैसियतमा सीसँग भेट्ने नेता हुन्। तत्कालीन काङ्ग्रेस सभापति कोइराला र देउबाको भ्रमण भने सीसँगको भेट नहुने भएपछि स्थगित भएको चर्चा चलिराखेको छ भने यतिखेर रवि लामिछाने पनि सीसँग भेट नहुने भए उनी तत्काल चीन नजाने कार्यतालिका समेत तय भएको बताइएको छ। पछिल्लो समयमा रवि लामिछानेको चीन भ्रमणको चाँजो पाँजो मिलाइरहेको अवस्थामा भने यदि राष्ट्रपति सीले भेट नदिएको खण्डमा उनले भारत भ्रमण स्थगित गर्ने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि प्रतिनिधिसभा बैठकमा एकले अर्कोलाई आरोप लगाउने क्रम चलिराखेको छ। पछिल्लो समयमा झन्डै 14 दिनसम्म स्थगित भएको प्रतिनिधि सभाको बैठक आजबाट सुरु भएको छ। प्राप्त समाचार अनुसार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकै सांसद आशिका तामाङले नेपाल भारत खुला सीमाको सुरक्षाबारे गम्भीर समीक्षा गर्दै सीमा व्यवस्थापनका लागि पर्खाल वा काँडेतार लगाउने विषयमा सरकारले तत्काल निर्णय लिनुपर्ने माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद आशिका तामाङले प्रहरी महानिर्देशक आइजिपीले नेपालमा रोहिङ्ग्या शरणार्थीको चुनौती रहेको जानकारी सार्वजनिक गरी लगत्तै सुनसरीमा हिन्दू र मुस्लिम समुदायबीच झडप भएको घटनाले गम्भीर प्रश्न उठाएको उनको भनाइरहेको छ। आइजिपी साहबले हाम्रो देशमा रोहिङ्ग्या शरणार्थीको चुनौती छ भन्नुभएको समाचार सार्वजनिक भए लगत्तै सुनसरी जिल्लामा हिन्दू र मुस्लिम बीच झडप हुनुले आज गम्भीर प्रश्न खडा गरेको छ। आइजिपीले सीमा र आन्तरिक सुरक्षाको जानकारी सार्वजनिक गरेर नेपाली समाजमा डर र आक्रोश पैदा गर्ने हो कि आन्तरिक रणनीतिले सुरक्षा प्रदान गर्ने हो, उनले प्रश्न गर्दै भनिन्। अब खुला सिमाना के गर्ने हो भनेर सोच्ने बेला आइसकेको छ। नेपालको खुला सिमाना सुरक्षित बनाउन पर्खाल भए पर्खाल, नभए काँडेतार लगाउन चारवटै सुरक्षा निकाय तत्काल परिचालन गर्न म जोरदार माग गर्दछु। आशिका तामाङले संसद बैठकमा जोडतोडले आवाज उठाएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तर प्रतिनिधि सभाको बैठकमा भने प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित भएपछि प्रतिनिधि सभाका सांसदहरू रुष्ट भएका छन्। दुई साता स्थगित भएर बसेको आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाह बालेन र गृहमन्त्री सुदन गुरुङ दुवै अनुपस्थित भएका छन्। सांसद बैठकमा भने दुवैजनाको खोजी भइराखेको छ। प्रधानमन्त्री बालेन शाहले संसद बैठक सुरु हुने बेलै राष्ट्रिय सुरक्षा बैठक समिति बोलाएका छन्। उनीहरू दुवैजना उक्त बैठकमा सहभागी भएका छैनन्। नेपाली काङ्ग्रेसकी सांसद वासना थापाले एउटा नेपाली युवाको मृत्यु हुँदा संवेदनशीलता कहाँ हरायो भनेर प्रश्न गरिन्। तपाईँले लगाएको कालो चस्माबाट मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र उनले प्रधानमन्त्री बालेन शाहलाई प्रश्न गर्दै भनिन्। सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय मात्र होइन। नेतृत्व भनेको सङ्कटका बेला राष्ट्रको मनोबल सम्हाल्ने दायित्व हुन्छ। जब समाज डर, तनाव र अविश्वासबाट गुज्रिरहेको हुन्छ, त्यति बेला प्रधानमन्त्रीको मौनता स्वयं एउटा सन्देश बन्ने भन्दै उनले प्रधानमन्त्री बालेन शाहको मौनता तोडिनुपर्ने बताएका छन्। साथै यो विषयमा गृहमन्त्री सुदन गुरुङले यो विषयप्रति संवेदनशील हुनुपर्ने माग समेत गरिन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो विषयमा संसद बैठकमा प्रधानमन्त्री र गृहमन्त्री दुवै खोजी गरेका छन्। काङ्ग्रेसकी सांसद रेखा कुमारी यादवले प्रश्न गरिन्, यत्रो घटना घट्दा गृहमन्त्रीज्यू कहाँ हराउनुभयो? तर प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ उपस्थित नभएपछि संसद बैठकमा यतिखेर हङ्गामा नै मचिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नयाँ सरकार गठन भए यता राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन शाहबीच औपचारिक संवाद न्यून जस्तै छ। शपथ ग्रहण समारोह र संवैधानिक अनिवार्यताकासँग जोडिएका केही कार्यक्रममा बाहेक प्रधानमन्त्री बालेन शाह राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास गएका छैनन्। मन्त्री परिषद विस्तार, मन्त्री नियुक्त तथा हेरफेर, संसद अधिवेशन आह्वान र स्थगन जस्ता महत्त्वपूर्ण निर्णय गर्दा प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेटेर जानकारी गराउने अभ्यास थियो। तर प्रधानमन्त्री शाह यस्ता निर्णयबारे जानकारीका लागि शीतल निवास पुगेका छैनन्। पछिल्लो समयको तनावपूर्ण सुनसरी घटनाबारे समेत प्रधानमन्त्रीले नभई सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले हिजो बुधबार राष्ट्रपति पौडेललाई भेटेर जानकारी गराएका छन्। शीतल निवासका एक अधिकारीले दिएको जानकारी अनुसार प्रधानमन्त्री संसदप्रति मात्र होइन, राष्ट्रपतिप्रति पनि संवैधानिक रूपमा उत्तरदायी हुने व्यवस्था शाह सरकारको नेतृत्वमा आएपछि ब्रेक लागेको बताए। उनका अनुसार देशभित्रको अवस्था, शान्ति सुरक्षा, अर्थतन्त्र, कूटनीतिक गतिविधि, मन्त्री परिषदका निर्णय, संसदमा आउने विधेयक र समग्र राष्ट्रिय वस्तुस्थितिबारे प्रधानमन्त्रीले आफै उपस्थित भएर वा राष्ट्रपतिले जिज्ञासा राखेको अवस्थामा जानकारी गराउनु पर्दछ। संवैधानिक हकको प्रयोग गर्ने कार्यकारी प्रमुख मात्रै होइन, संवैधानिक निकायका अधिकारीहरूले पनि यस्तो दायित्व पूरा गर्नुपर्छ। त्यही नै संविधानवाद हो, ती अधिकारीले भने। संविधानबाट उत्पत्ति हुने र संविधानले तोकेको दायित्व पूरा गर्दिन भन्ने खालको जुनसुकै प्रधानमन्त्रीमा शैली देखिन्छ त्यो लोकतान्त्रिक पद्धतिको विरुद्धमा छ। यसले संविधान र प्रणालीलाई अस्वीकार गरेको भन्ने सन्देश जाने बताइएको छ। ती अधिकारीका अनुसार यसअघि प्रधानमन्त्री आफै उपस्थित भएर मन्त्री परिषदको वार्षिक प्रतिवेदन पेश गर्ने र त्यसलाई संसदमा पठाउने परम्परा चल्दै आएको थियो भने यति बेला प्रधानमन्त्री बालेन शाहले उक्त परम्परालाई तोडिदिएका छन्।